नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। सधैँ सुखी रहने उपाय के हो? आज हामी विदुर नीति लिएर उपस्थित भएका छौँ। समवेक्ष्येह धर्मार्थं सम्भारान्योधिगच्छति सवै संवृत सम्भार सततं सुखमेधते। अर्थात् जो व्यक्ति धर्म र अर्थका बारेमा सोच विचार गरी न्यायोचित समृद्धिका साधन जुटाउँछन् तिनी व्यक्तिले सधैँ जीवनमा सुखको उपभोग गर्दछन् भनेर बताइएको छ। सधैँ सुखी रहन विशेष कुरामा विचार गर्नुपर्दछ भन्ने विदुरको नीतिवचन रहेको छ। विशेषतः सदा सुखी रहन धर्म र अर्थको न्यायोचित उपयोग गर्नुपर्दछ भनिएको छ। धर्म र अर्थको समुचित प्रयोगद्वारा नै जीवनमा समृद्धि प्राप्त हुने गर्दछ। धर्मको मार्गले अर्थको आर्जन गर्ने व्यक्तिले नै जीवन समृद्ध बनाउन सक्दछन्। धर्म भनेको आफ्नो कर्तव्यको पालना हो। जसले स्वधर्म छाडेर केवल अर्थ मात्र आर्जन गर्दछन् त्यस्ता व्यक्तिलाई समृद्धि प्राप्त हुन सक्दैन भनेर बताइएको छ। स्वधर्मको परिपालना भनेको आफ्नो जे कार्य हो त्यसको न्यायोचित कार्यको निर्वाह गर्नु हो। व्यापार गर्नेले छलेर व्यापार गर्दछन् भने त्यो व्यापारीको धर्म अन्तर्गत पर्दैन। यसैगरी कसैले पढाएर अर्थ आर्जन गर्दछन् भने पढाउने कुरामा ठग्नु त्यो धर्म विरुद्धको कर्म हो। यसैगरी जुन कुरा शास्त्रले नगर्नु भनेर निषेध गरेको छ त्यस्ता कार्य गर्ने व्यक्ति पनि स्वधर्म विरोधी हुन्। यसरी स्वधर्मको परिपालना नगरी कमाएको धनले जीवनमा सुख मिल्दैन भनेर बताइएको छ। धर्म गरेर आध्यात्मिक समृद्धि प्राप्त हुन्छ भने अर्थको साधनबाट भौतिक वस्तुको समृद्धि हुने गर्दछ। यसरी प्राप्त समृद्धिलाई आत्मिक र भौतिक वस्तुको न्यायोचित व्यवस्थापन गर्ने व्यक्ति नै सदा खुसी र सुखी रहन सक्छन् भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।